जुन चाहिँ बेल रिजेक्ट भएर आज 5 दिनको पछाडि पुलिस कस्टडीबाट आज यहाँनिर प्रड्युस गरेको थियो एक्युजलाई।
सजिना
र आज चाहिँ दुईटा केसको डेट रहेछ। एउटा चाहिँ जुन चाहिँ लास्टमा 5 दिनको कस्टडी भनेर रिजेक्ट भएको थियो त्यसको डेट भयो, र अर्को अझै एउटा हाम्रै लङभ्यु टी गार्डनबाट एकजना वर्करले केस गर्नु भएको रहेछ ग्रेच्युटी ड्युजहरू भएकोमा, र त्यो केसको पनि आज यहाँनिर हियरिङ थियो। र अहिले जुन चाहिँ उनीहरूले हाइकोर्टमा आज एउटा हियरिङ गर्यो र हियरिङमा चाहिँ के भनेको छ उहाँहरूले भन्दाखेरि चाहिँ 3 करोड 32,41,000 यति चाहिँ इम्प्लोइजको कन्ट्रिब्युसनमा चाहिँ हामीले चाहिँ 2 करोडको चाहिँ डिमान्ड ड्राफ्ट बुझायौँ र यो अमाउन्ट चाहिँ पिएफ अफिसमा जम्मा भइसकेको छ भनेको छ। र इपिएफओको लयरले पनि त्यो अमाउन्ट जम्मा भएको छ र डिमान्ड ड्राफ्ट जम्मा भएको छ भनेर त्यसरी भन्नुभयो। र जुन चाहिँ हामीले अहिले पिएफ कमिसनरसँग बातहरू गर्दाखेरि त्यहाँनिर कुनै प्रकारको त्यस्तो डिमान्ड ड्राफ्टहरू त्यहाँनिर जम्मा भएको छैन र भर्खरै मात्रै दुइटै केसको यहाँनिर बेलको अर्डर भयो यहाँनिर र दुइटैको चाहिँ रिजेक्ट भएको छ, उसलाई बेल भएको छैन।
श्रमिक एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद। लडाइँ हाम्रो जारी छ, लडाइँ हाम्रो जारी छ।
र जुन चाहिँ यहाँको वर्करले एकजनाले गर्नुभएको थियो केस, त्यो केसमा चाहिँ वहाँनिरको 3 दिनको जुडिसियल कस्टडी त्यो भएको छ उहाँलाई। र नेक्स्ट डेट यसको 3 अगस्तमा फेरि डेट छ उहाँलाई, यहाँ पुलिस कस्टडी भएको छ, त्यसमा फेरि 3 तारिक यहाँनिर ल्याउनु पर्यो। र जुन चाहिँ हाम्रो यो आजको लागि आएको केस थियो यसको डेट चाहिँ 7 तारिक अगस्त भएको छ। यसको मतलब 7 तारिक जुडिसियल कस्टडीमा उहाँलाई फेरि पठाइँदैछ र 7 तारिक फेरि यहाँनिर बेल पिटिसन उहाँहरूको हियरिङ हुनेछ, जेलमै हुन्छ।
7 तारिकसम्म जेलमै बस्नु पर्यो।
जय श्रमिक।
यो पनि भनिराख्नु न हाइकोर्टको होइन। यो सँगसँगै आज एकदमै महत्त्वपूर्ण उल्टा मालिकहरूलाई उल्टा टाउकोमा लठी भेटेछ मालिकहरूले। हाइकोर्टमा चाहिँ उहाँहरू चाहिँ बेलको लागि चाहिँ जानुभएको थियो हाइकोर्टबाट बेल निकाल्नुको लागि, तर हाइकोर्टले उल्टा श्रमिकहरूको पैसा चाहिँ 2 हप्तामा दे भनी पठाएछ। हाइकोर्टले 2 हप्तामा चाहिँ श्रमिकहरूको जति पैसा थियो 3,32,41,736 रुपियाँ श्रमिकहरूको जुन चाहिँ आफ्नो हाजिराबाट काटेको पैसा चाहिँ 2 हप्तामा दिनुपर्छ भनेर जजमेन्ट दिएको छ हाइकोर्टले। त्यसमा सँगसँगै आज चाहिँ चेक डिमान्ड ड्राफ्ट चाहिँ 2 करोडको दिएको थियो, त्यो भर्खर पिएफ अफिसबाट फोन आएको छ, हामीलाई आयो, त्यो चाहिँ तिनीहरूले रिसिभ गर्यो अरे। 2 करोड पैसा चाहिँ पिएफ अफिसमा रिसिभ भएको छ। श्रमिक एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। यो पहाडको निम्ति नै समस्त बगानहरू जहाँ जहाँनिर पिएफको समस्या छ, समस्त बगानहरू जहाँ जहाँनिर चाहिँ पिएफको क्राइसिस छ, मालिकले पिएफको पैसा खाएको छ, यो हाइकोर्टको अर्डर यो एकदम ऐतिहासिक अर्डर हो। यो अर्डर चाहिँ किन गर्नु परेको भनेको हामीले जहिले पनि भनेका हौँ, यो अर्डर चाहिँ हामीले खालि हाइकोर्टमा केस मात्रै गरेर जमिनी आन्दोलन हुनुपर्छ। जमिनी आन्दोलनले हाइकोर्टलाई सबै यो आन्दोलनलाई प्रेसर दिन्छ, मालिकलाई प्रेसर दिनुपर्छ, हामीले प्रशासनलाई पनि प्रेसर दिनुपर्छ, सरकारलाई सत्ता पनि यसरी प्रेसर जेनेरेट गर्नुपर्छ। गणतान्त्रिक रूपमा आन्दोलन गरेर हामीले प्रेसर बनाउनुपर्छ भन्थ्यौँ नि, आज यसको प्रतीक भएको छ। तपाईँहरूको 2 करोड पैसा पिएफमा आएको छ, श्रमिक आन्दोलनलाई बधाई छ। यसको निम्ति कोही एउटा व्यक्ति होइन, एउटा मान्छे होइन, समस्त श्रमिकको एकता र श्रमिकको आन्दोलनले गर्दा आज यस्तो भएको हो।
श्रमिक एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद। लडाइँ हाम्रो जारी छ, अब ग्रेजुटीको पाली छ, ग्रेजुटी हामी छोड्दैनौँ।
अब 3 करोड 32 लाखबाट 2 करोड आयो, अब 1 करोड 32 लाख पैसा चाहिँ 2 हप्तामा हालिदिन्छ भनेको छ। 2 हप्तामा हाल्नुपर्ने अर्डर छ। र त्यो सँगसँगै हेर्नुहोस्, मालिकको सेयर तपाईँहरूको पिएफमा जुन चाहिँ टप वर्करको सेयर हुन्छ एउटा र मालिकको सेयर हुन्छ। मालिकको सेयरको लागि चाहिँ इपिएफ अफिससँग छुट्टै गरेर इपिएफ अफिससँग मिलाउनु पर्छ, इन्स्टलमेन्टमा मिलाउँछ, केसमा मिलाउँछ, पिएफ अफिसले मिलाउनु पर्छ भनेको छ। अब हाम्रो आन्दोलनको नयाँ चरण चाहिँ पिएफ अफिसलाई चाहिँ इन्स्टलमेन्ट ज्यादा होइन, एकैपल्टमा श्रमिकहरूको पैसाबाट काटेको मालिकले दिनुपर्ने पिएफको पैसा पनि पिएफ अफिसले एकैपल्ट माग्नुपर्छ भनेर पिएफ अफिसलाई हामीले प्रेसर दिनुपर्छ। तर त्यो सँगसँगै एलटिए एरियर ग्रेचुटी चाहिँ हेर्नुपर्ने हो लेबर डिपार्टमेन्टले। यो त पिएफ डिपार्टमेन्टको कुरा, अब लेबर डिपार्टमेन्ट चुपा लगाएर थपडी मारेर बस्नु पाउँदैन। पहिला पनि हामीले यही सर हाम्रो एएलसी सरहरूलाई भनेको ग्रेचुटीको बारम्बार कुरा गर्दा पनि उहाँहरूले एउटा कानबाट सुनेर अर्को कानबाट नसुनेको जस्तो गरेको हो। अब हामी समस्त मान्छेहरू एलटिए एरियर ग्रेचुटीको निम्ति पनि हामीले पिएफ अफिसमा प्रेसर दिनुपर्छ। त्यो सँगसँगै कमानको भ्रष्टाचार, जो हाम्रो एपी सिंह छ यो म्यानेजर, उहाँको भ्रष्टाचार हैकमवाद, यसलाई खतम गर्नको निम्ति यो एपी सिंहलाई यहाँबाट ट्रान्सफर गरेर नयाँ म्यानेजरको पनि हामी डिमान्ड गर्नुपर्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो कमानको भविष्य कहिले छ? जब हाम्रो फ्याक्ट्री बनिन्छ। जब हाम्रो फ्याक्ट्री बनिन्छ यो कमानको भविष्य त्यति बेला हुन्छ, फ्याक्ट्री चलाएको हुनुपर्छ। ऊ मालिकलाई लाँदैछ अब जेलमा।
गोविन्द चोर हो, चोर हो, चोर हो।
हाम्रो पाउनुपर्ने पैसाहरू हामीले बिस्तारै बिस्तारै पाइरहेका छौँ। आन्दोलनको जित हो। श्रमिक एकतालाई हामी सलाम ठोक्दै साथै तपाईँलाई थाहा छ भोलि हाम्रो 100 दिन पुग्छ भोक हडतालको। आज हाम्रो 99 दिनमा हामी भोक हडताल चलिरहेका छौँ र भोलि 100 दिनको भोक हडतालमा के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हामी सरसल्लाह पनि गर्नेछौँ। सबैजना भोलि बिहान अरू बेला कसरी बगानमा जाँदाखेरि 7 जना ढेरो लाग्छौँ, त्यसरी नै भोलि अनसन स्थलमा सबैजना बिहान 8 बजेदेखि भेला भइदिने हामी यहाँबाट अनुरोध गर्दछौँ। साथै आज उपस्थित मात्रै नभएर गाउँ घरमा गएर आफ्ना श्रमिक साथीभाइ दाजुबहिनीहरूलाई पनि यो खबर दिने, आज के भयो कोर्टमा, कति रुपियाँ मालिकले हाल्यो, मालिकलाई फेरि जेलमा थुनियो, कसरी मालिकले घोडा टेकिरहेको छ तपाईँहरूको एकबद्धतालाई भनेर यसलाई पनि गाउँघरमा बताउने। त्यो जुगा, त्यो लुप्पर जसले श्रमिक आन्दोलनलाई जहिले पनि कोठाभित्र बसेर कुटनीति खेलिरहेको हुन्छ, जहिले पनि तपाईँहरूलाई के गर्यो दिदीबहिनीले, दिदीबहिनी बाटोमा बसेर नाटक देखाउँछ भन्नेहरूलाई पनि कानको जाली उठ्ने गरी तपाईँले गाउँमा गएर भन्नु पर्यो कि हाइकोर्टले पनि के अर्डर दियो, पिएफमा यिनीहरूले कति रुपियाँ डिमान्ड ड्राफ्ट जम्मा गरिएको छ, त्यो सब कुरा तपाईँहरूलाई भन्दै भोलि हाम्रो 100 दिनको अनसन फेरि पनि भन्न चाहन्छु, अनसन हाम्रो
जारी छ,
आन्दोलन हाम्रो सङ्घर्ष हाम्रो 2 करोडले हुँदैन, हाम्रो पिएफ 12 करोड।
जारी छ, जारी छ, हुँदैन।
यो हिसाब राख्दै अब हामी हाम्रो अनसनतर्फ लाग्नेछौँ। अनसनमा पनि साथीहरूले पर्खिरहनु भएको छ, त्यहाँ पनि हामी खबर दिनेछौँ भन्दै आजको लागि जय श्रमिक, जय श्रमिक।
जय श्रमिक, जय श्रमिक। अच्छा, 3 तारिक पनि यहाँनिर गोविन्द गर्गलाई यहाँ ल्याउँछ। 3 तारिकको मुद्दा चाहिँ हो ग्रेजुटीको मुद्दा हो। ग्रेजुटी उसले नदिएकोमा लागेको केसको हेरिङ चाहिँ 3 तारिक हो। 7 तारिक हेरिङ भनेको चाहिँ हाम्रो पिएफको हेरिङ हो। र ग्रेजुटीको जतिजना पनि छ तपाईँहरू तल अनसन स्थलमा आएर डिसाइड गर्नुपर्छ। यो 3 तारिक जुन चाहिँ उसलाई ग्रेजुटीको केस छ, यो केस अझै स्ट्रङ बनाउनुपर्छ। अनि अर्को कुरा यहाँ सुनिराख्नुहोस्, पिएफ अफिसमा पैसा जम्मा भएको छ, बुझ्नुभयो?
खानु खानु छ बिस्कुट चाहिँ। चिया पनि हाम्रो कान्जरीले ल्याइदिनु भएको, ए धन्यवाद दिनुपर्छ है उनीहरूले।
पिएफ अफिसमा ए दिदी सुनिराख्नुहोस् है,
ए हल्ला नगर न हौ।
पिएफमा पैसा जम्मा भयो, तपाईँको खातामा पैसा आएको छ कि छैन?
आयो। हौ, यो कुरा चाहिँ सुनिराख्नुहोस्। पिएफ अफिसमा पैसा जम्मा भएको छ, तर पिएफ अफिसमा तपाईँले कुन दिन कति काम गर्यो त्यो रेकर्ड हाम्रो पिएफ बाउहरूले पिएफमा बुझाएको छैन। पिएफ अफिसमा यो कागज आएको छ हामीलाई। र जबसम्म पिएफ बाउहरूले इन्डिभिजुअल वर्करको तपाईँले अस्तिको महिना कति दिन काम गर्नुभयो, 6 महिनामा तपाईँ कति दिन काममा जानुभयो, को कसको युएन नम्बर छ छैन, जबसम्म पिएफ बाउहरूले अफिसमा बुझाउँदैन नि तबसम्म त्यो पैसा अफिसमै रहन्छ। अब लडाइँ चाहिँ मालिक विरुद्ध मात्रै होइन, अफिसमा पनि लडाइँ गर्ने काम आएको छ।
पैसा चाहिँ पिएफ अफिसमा चाहिँ आइपुग्यो, तपाईँहरूको खातामा चाहिँ नआइछ। त्यसको कारण चाहिँ पिएफ अफिसको हाम्रो पिएफ अफिस बाउ, पिएफ बाउ र अफिस बाउले हिसाब किताब नदिएर हो।
तपाईँको हाजिरा उठाउने को हो? हाजिरा उठाउने बगानमा हाजिरा उठाउनेलाई सोध हजुर,
अब अफिस बाउको घर घेराउ गर्नु जानुपर्छ।
बैदारलाई सोध्नु पर्यो, म 26 दिन काम गरेको रेकर्ड किन छैन? अब बैदारले जवाब दिनु पर्यो, बैदारले कसलाई दिएको छ? अफिस बाउलाई। अफिस बाउले जवाब दिनु पर्यो, अफिस बाउले चाहिँ कसलाई दिएको छ फेरि त्यहाँ हेड अफिसमा?
अब अफिस बाउलाई घेराउ गर्नु जान्छ हौ।
सबले जवाब माग्ने, सबको जवाब माग्ने पालो छ तपाईँहरू।
अफिस बाउको घर जानुपर्छ घेराउ गर्नु। उसलाई बोलाउँदा आउँदैन, उसको घरमै जानुपर्छ अब।
बराबर मेन।
हो, उसकोमा जानुपर्छ उसलाई।
भोलि घेराउ गर्नु।
ल आज यति नै हो, यति नै हो आज।